मर्ज हुँदाको फाइदा भनेको यो टोटल सिस्टम प्रोजेक्ट नै दुई मर्ज भएरै मात्रै सञ्चालन गर्ने हो भन्ने हिसाबले नै भएको छ। यसको डिपिआर बन्दा नै 92 लाख लिटर पानी बोर्डबाट उत्पादन गर्ने, यता अरू 60 लाख पानी लिटर र सर्फेस वाटरबाट आउने पानीको कुल मिलाएर चाहिँ 1 करोड 92 लाख लिटर पानी चाहिँ धरानमा खपत गर्ने भन्ने हिसाबले डिजाइनमा छ।
हजुर।
त्यो दुईवटा मर्ज नभएसम्म त यो दुईवटा पानी कनेक्टिङ हुँदैन। नभइसके पछाडि कहाँ काट्ने, कहाँ, जस्तै एउटै अहिले के भएको छ भन्नुहुन्छ भने खानेपानी बोर्डको पानी पनि गइरहेछ, संस्थानको पानी पनि त्यही पाइपलाइनबाट गइरहेछ, अनि मान्छेले बिलिङ कहाँ गर्ने भन्ने प्रब्लम भइरहेछ।
गएर हो। उम्,
अब तिमी एउटा पानी पाइपलाइन काटिदिएर त्यो पानी अर्कोतिर डिस्ट्रिब्युसन गऱ्यो भने त सहजीकरण हुन्छ, त्यो कुरा त्यो फाइदा भयो।
अँ,
अनि धराने जनताले पैसा तिर्ने कुरा खानेपानी बोर्डमा पैसा तिरिसके पछाडि धरानको विकास हुन्छ। धरान नगरपालिकाले त अहिले ऋण तिर्नु परिरहेको अवस्था छ होइन, पचासौँ करोड रुपियाँ पैसा धरान नगरपालिकाले ऋणमा चाहिँ तिरिरहँदा नगरपालिकाको विकास निर्माण जुन ढङ्गले गर्नुपर्ने हो अझ हामी धेरै राम्रोसँग गर्न सक्थ्यौँ, अझ धेरै ठुला ठुला आयोजनाहरू हामी सञ्चालन गर्न सक्छौँ।
अँ, अँ, उम्,
त्यसो हुँदाखेरि यो बोर्डलाई हामीले सशक्त आर्थिक रूपमा मजबुत बनाउने हो भने बोर्डले नगरपालिकालाई पनि यसको दायित्व तिर्दै जान्छ।
अँ,
नभए त यो पैसा हामीले धरान जनताले पैसा तिर्ने अनि काठमाडौँका मान्छेहरू, अन्तका मान्छेहरू, कर्मचारीहरू पालिने त्यो अवस्था छ।
अँ,
त्यसो हुँदाखेरि कम्तीमा यो धरानी जनताले तिरेको पैसा धरानकै विकासमा खर्च होस् भन्ने चाहिँ हामी यो आयोजना सुरुवात गरेको बेलामा त्यो परिकल्पना गरिएको छ।
उम्, अँ,
अनि यो पानीमा चाहिँ राम्रैसँगले लाग्ने हो भने धरानको विकासका लागि पानी अपरिहार्य हो।
उम्,
त्यसो हुँदा यो पुरानो फेरि बोर्ड चाहिँ नयाँ संरचनाबाट सञ्चालित छ, अलि अत्याधुनिक पनि छ।
हजुर।
हामीले अब यसमा स्मार्ट वाटर सिस्टम भनेर हामी लगाउन पनि खोजिरहेका छौँ, त्यो टेक्नोलोजी चाहिँ ट्रान्सफर पनि गर्न खोजिरहेका छौँ।
हजुर।
त्यसको लागि टिडिएफले सहयोग गर्ने भनेको छ।
ए,
तर दुइटै संस्थान टिम एक नभएको कारणले गर्दाखेरि अहिले कर्मचारीहरूलाई क्षमता विकास गर्नै सकिएको छैन।
अँ,
जे छ कर्मचारीको पुरानो पहिलाको क्षमता संस्थानको साथीहरूको त्यही क्षमता मात्रै प्रयोग भइरहेछ। तर अब बिलिङ सिस्टम ई बिलिङमा जाने होइन, जनताले बसी बसी घर बसी बसी पेमेन्ट सिस्टम बनाउन सकिन्छ।
उम्, उम्,
कहाँ बिग्रियो, कहाँ चाहिँ समस्या आयो भन्ने कुरा हामी हाम्रो सिस्टमबाटै थाहा पाउने गरेको त्यो मेकानिजम बनाउन सकिन्छ।
अँ,
लगायत धेरै कुराहरूमा चाहिँ एउटै सिस्टममा गयो भने, एउटै सिस्टम बन्यो भने चाहिँ सहज ढङ्गले हामीले खानेपानी आपूर्तिमा र खानेपानी भोलि समस्या भयो भने पनि हामी त्यसलाई समाधानका लागि तत्काल पहल गर्न सक्छौँ। अहिले त के हुने हो, एक ठाउँमा बिग्रियो भने ए यो चाहिँ एडिबीको भन्छ एउटाले, एउटाले संस्थानको भन्छ, अनि कसको कसको हुँदा हुँदै
अँ,
यो चाहिँ खास जनताका समस्या नसुनिएको जस्तो, नदेखिएको जस्तो होइन, जनताले त्यो अनुभूति पाउने गरी भन्ने बित्तिकै कसलाई भन्ने ल हेर्नुहोस् है, यहाँ मेयरलाई भन्ने, उपमेयरलाई भन्ने, खानेपानी संस्थानको कर्मचारीलाई भन्ने, अथवा हाम्रो बोर्डको कर्मचारीलाई भन्ने, कहाँ भन्ने हो त?
अँ, उम्,
एउटा मेकानिजम त वान डोर सिस्टम त हुनु पऱ्यो नि, अथवा कम्प्लेन गरेर लेखाउने ठाउँ कहाँ हो?
अँ।
त्यो खालको एउटा सिस्टम चाहिँ एकै खालको हुन सकेको छैन। त्यो हुँदा हामीले चाहिँ यो मर्ज नभएसम्म चाहिँ फुल फेजमा पानी खुवाउनको लागि दुईवटा संस्था दुईवटा रहनु हुँदैन, प्यारलली रहनु हुँदैन, एउटै मर्ज हुने, दोहोरो भएको ठाउँमा काट्ने र अन्ततिर वितरण गर्नुपर्छ।